माछासम्म यो ठुलो तरिकाले।
भिडियो अझ सक्नु होइन?
भिडियो लामै भएको छ। र यो तपाईँलाई यो देखेर कस्तो लाग्यो? अनि तपाईँ त देश विदेश पनि घुमेर आउनुभएको, यहाँ हुनुहुन्छ चुडामणि अधिकारी सर, उहाँ 10 वर्ष कोरियामा पनि यस्तै खालको विभिन्न कामहरू गरेर आउनुभयो, अनुभव बटुलेर आउनुभयो। अहिले यहाँ कस्तो लागिरहेको छ तपाईँलाई?
ल हजुर नमस्कार। सर्वप्रथम म आज चाहिँ यो माछापुच्छ्रे गाउँपालिकाको वार्ड नम्बर 1 मा रहेको गण्डकी ट्राउट फार्ममा आइपुगेको छु।
हस्,
यहाँ हेर्दाखेरि यहाँ चाहिँ यो ट्राउट माछाहरू पालिरहेको हामीले देखिन सकियो। र यहाँ हामी अघि नै उहाँले भन्नुभएको विदेशमा 10-8 वर्ष बसेर आउँदा पनि हामीले चाहिँ यस्तै फार्महरू देखेर आएका हौँ। माछा पालन, पशुपालन, कृषिमा एकदमै चाहिँ आत्मनिर्भर भएको देश हो कोरिया, दक्षिण कोरिया। र हाम्रो देश पनि अब चाहिँ यो आत्मनिर्भर बन्नतर्फ लाग्नुपर्छ। यसरी नै चाहिँ माछाहरू पाल्ने फारमहरू खोलेर, पशु पालनहरू खोलेर, कुखुरा पालनहरू यताउति, दुध, दही, माछा मासु, अन्डा यस्तोमा चाहिँ र खाद्यान्नमा आत्मनिर्भर भयो भने पनि हाम्रो देश चाहिँ अलिकति आर्थिक प्रगतिमा माथि जान्थ्यो। आर्थिक प्रगतिमा माथि गएपछि मानिसहरूको जीवनस्तर बढ्थ्यो। त्यो बढ्दाखेरि बल्ल चाहिँ मानिसहरूले खर्च गर्ने खर्चका स्रोतहरू पनि बढ्थ्यो, आम्दानीको स्रोत बढिहालेपछि। त्यो भएको हुनाले त्यही दिशातर्फ लम्किनुपर्छ र स्थायी रूपमा त्यो हिसाबले सरकारले पनि वातावरण सिर्जना गरिदिने र चाहिँ समुदायहरू पनि मिलेर अब गर्ने तर्फ नै लाग्नुपर्छ।
धन्यवाद यहाँलाई, आफ्नो महत्त्वपूर्ण सुझाव देशका लागि र आफ्नो अनुभव बताउनुभयो। सबै मानिसहरूले यसरी नै रोजगारी भयो, आम्दानीको स्रोत बढ्यो भने सबै बढ्छ, स्वत सबै रोजगार हुन्छन्, विदेश जानु पर्दैन। हामी विदेश किन गए, विदेश किन गए भन्दा भन्दा पनि यहीँ नै पेसा व्यवसाय गर्ने, वातावरण सिर्जना गर्ने, सरकारले वातावरण सिर्जना गर्ने, जनताहरू मेहनती साथ पेसा व्यवसाय गर्ने, जसले गर्दा आफू पनि स्वावलम्बन हुन्छन्, रोजगार सिर्जना हुन्छ, सरकारलाई कर उठ्छ र राज्य बलियो हुन्छ भन्ने कुरातिर लाग्नुपर्छ भन्दै आज यस गण्डकी ट्राउटको यो माछाको फार्म तपाईँहरूलाई देखाएँ। यस्ता माछाका अन्त पनि होलान्, तर यो अत्यन्त सफलताका साथ सम्पन्न ट्राउट फार्म हो भन्दै यहाँहरूमा बिदा हुन्छु। नमस्कार।